नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। निवर्तमान सभामुख कृष्ण बहादुर महरा बलात्कार उद्योगमा पूर्वपक्षका लागि थुनामा गएपछि 4 महिनादेखि सभामुख पद रिक्त छ। हिउँदे अधिवेशन सुरु भए पनि एक महिना नेकपाका कारण सभामुख चयनमा ढिलाइ हुँदै आएको छ। यसै सन्दर्भमा मुलुकको ८औं सभामुखमा निर्वाचित हुनुभएका अग्नि सापकोटाले पदभार ग्रहण गर्नुभएको छ। निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्ने अठोट र प्रतिबद्धता जनाउँदै संसद प्रवेश गर्न लाग्नुभएका सापकोटाका लागि सभामुख सहज भने छैन। विभिन्न विवादित विधेयकमा दलहरूबीच सहमति जुटाउँदै निष्कर्ष दिन मुख्य चुनौती उहाँमा छ। यस्तै यसअघि सभामुखलाई लाग्ने गरेको पार्टीको सभामुख भन्ने आरोपलाई मिथ्या साबित गर्न पनि सबैको ध्यान सापकोटातर्फ हुने नै छ। उता सापकोटा विरुद्ध परेको मुद्दाको सुनवाई पनि सर्वोच्च अदालतमा जारी छ। यसैबीच संस्थापन पक्षले आह्वान गरेको कंग्रेसले मुद्दाको सुनवाई पनि केन्द्रीय कार्यसमिति बहिष्कार गर्दै आएको संस्थापन इतर आज बस्ने बैठकमा सहभागी हुने भएको छ। शीर्ष नेताहरूबीच भएको सहमतिलाई बैठकले अनुमोदन गर्ने बताइएको छ। उता गत मंगलबार मकवानपुरको रिसोर्टमा निसासी र ज्यान गुमाएका 8 भारतीय नागरिकको परिवारलाई नेपाल सरकारबाट क्षतिपूर्ति दिलाउन माग गरिएको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ, तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। नवनिर्वाचित सभामुख अग्नि सापकोटाद्वारा राष्ट्रपति समक्ष शपथ लिएसँगै संसद सचिवालय पुगेर पदभार। सापकोटा विरुद्ध प्रदर्शन गर्ने मानवाधिकार कर्मी पक्राउ। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्गो लगाउन प्रदेश सभा बैठक बस्दै राजधानी जनकपुर धाममा सर्वसहमति, नाममा भने विवाद। 8 जना भारतीयको परिवारलाई नेपाल सरकारबाट क्षतिपूर्ति दिलाउन केरलाका मुख्यमन्त्रीको माग। होटलको व्यवस्थापकीय कमजोरीका कारण घटना भएको दावी। ए डिभिजन लिगको नवौं चरणका खेल आजबाट पुलिसले एपीएफ र मचिन्द्रले 3 स्टारसँग खेल्दै। र अमेरिकाको क्यालिफोर्नियाको क्यालमबक्समा हेलिकप्टर दुर्घटना। अमेरिकी बास्केटबलका दिग्गज कोबे ब्रायन्ट र उनकी छोरीसहित 9 जनाको मृत्यु।